You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 680 जनामा कोरोना संक्रमण पुष्टि। एमसीसीलाई संसदबाट अनुमोदन गर्नुपर्ने निर्णय। सभामुखको गतिविधिको विरोधमा व्यङ्ग्यात्मक प्रदर्शन। अब समाचार विस्तारमा। नेपालमा मंगलबार थप 680 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4256 PCR परीक्षणका क्रममा 498 जना र 2839 एन्टिजेन परीक्षणका क्रममा 182 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,902 जनाको मृत्यु भएको छ। त्यस्तै थप 1835 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,42,737 जना निको भएका छन्। हाल नेपालमा 19,400 सक्रिय संक्रमित आइसोलेसन र 112 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेसले अमेरिकी सहयोग सम्झौता एमसीसीलाई संसदबाट अनुमोदन गर्नुपर्ने निर्णय गरेको छ। संसद भवन नयाँ बानेश्वरमा मंगलबार बसेको कांग्रेस संसदीय दलको बैठकले एमसीसी सम्झौता अनुमोदन सम्बन्धी प्रस्तावको पक्षमा उभिने निर्णय गर्दै यसलाई संसदबाट अनुमोदन गर्नुपर्ने निर्णय गरेको हो। बैठकपछि कांग्रेस महामन्त्री गगन थापाले एमसीसी बारे नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको अघिल्लो सरकारले संसदमा दर्ता गराएको प्रस्ताव संसदमा टेबुल गरी पारित गर्नुपर्ने निर्णय भएको बताउनुभयो। ओली सरकारले दर्ता गरेको एमसीसी सम्झौता अनुमोदन सम्बन्धी प्रस्तावबारे प्रतिपक्षमै हुँदा पनि कांग्रेसले निर्णय लिइसकेको उहाँले बताउनुभयो। एमसीसी सम्झौताको पक्षमा सबै दल उभिने विश्वास बैठकले लिएको छ। त्यस्तै बैठकले प्रधान न्यायाधीश विरुद्धको महाअभियोगलाई पारित गर्नका लागि सबै दलले सहयोग गर्ने बताउनुभयो।
र सांसद साथीहरूले अहिले सरकारले गरिरहेका थुप्रै कामहरूका बारेमा पनि थप छलफल गर्न चाहनु भएको छ। यसका निम्ति केही दिनभित्र छुट्टै एउटा बैठक राख्ने भनेर आज निधो गरेका छौँ। केही दिन अगाडि नेपाली कङ्ग्रेसको नेतृत्वमा गठबन्धनमा रहेका अन्य दुई दलहरूसहित मिलेर 98 जना सांसदहरूले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि लगाएको महाभियोगका सन्दर्भमा हामीले यो महाभियोगको प्रस्तावको प्रक्रिया अगाडि बढ्दै गर्दा यो संसदभित्र रहेका हामी हस्ताक्षर गर्ने दल बाहेकका अन्य राजनीतिक दलसँग सम्बद्ध भएका सांसदहरूले पनि यो महाभियोग उपयुक्त भएकोले गर्दा यसलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास प्रकट गरेका छौँ र यो महाभियोगको प्रस्तावलाई संसदबाट पारित गर्नका निम्ति हामीले अन्य राजनीतिक दलसँग सम्बद्ध सबै सांसदहरूलाई आह्वान पनि गरेका छौँ। 2075 साल माघको 25 गते नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट सांसदमा निर्वाचित हुनुभएका केपी शर्मा ओली, जो तत्कालीन अवस्थामा प्रधानमन्त्रीको रूपमा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा रहेको मन्त्री परिषद बैठकले नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसनको बीचमा भएको अनुदान सम्झौतालाई अनुमोदनको लागि मन्त्री परिषदमा पेश गर्ने र अनुमोदन भइसके पछाडि दात्री निकायलाई जानकारी गराउने भनेर जुन प्रस्ताव पारित गर्यो, पारित गरेको प्रस्तावले 2076 साल असारको 30 गते अनुमोदनको लागि संसदमा दर्ता गरायो। त्यो दर्ता गरेको विधेयकलाई, दर्ता गरेको प्रस्तावलाई हामीहरूले 2076 साल पौषको 15 गते जतिखेर नेपाली कङ्ग्रेस प्रतिपक्षमा थियो त्यही बेलामा पनि हामीले संसदमा दर्ता भइसकेको प्रस्तावलाई तत्काल छलफलमा लगेर अनुमोदन गर्नुपर्छ भनेर भनेको त्यो बेलाको हाम्रो निर्णयलाई पनि स्मरण गर्दै आज नेपाली कङ्ग्रेसको संसदीय दलले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको मन्त्री परिषदले यो संसदमा दर्ता गरेको यो प्रस्तावलाई तत्काल संसदमा टेबल गरेर र यसलाई अनुमोदनको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर माग गर्ने यसलाई आफ्नो निर्णय गर्यो। र यो सँगसँगै के विश्वास पनि प्रकट गरेको छ भने नेपाल कम्युनिस्ट पार्टीको तत्कालीन मन्त्री परिषदमा रहेको सम्पूर्ण राजनीतिक त्यो बेलाका जति पनि मान्यज्यूहरू हुनुहुन्थ्यो, अहिले फरक फरक पार्टीमा हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेमा, एकीकृत नेपाल समाजवादी पार्टीमा, नेपाल कम्युनिस्ट पार्टी माओवादीमा, उहाँहरूको संयुक्त सरकारले त्यो बेलामा प्रस्ताव पारित गरेर मन्त्री परिषदमा पारित संसदमा दर्ता गराएको विधेयक संसदमा अनुमोदनको लागि प्रस्तुत हुँदै गर्दा नेपाल कम्युनिस्ट पार्टी एमाले पनि यसको पक्षमा उभिन्छ, एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि यसको पक्षमै उभिन्छ भन्ने कुराको विश्वास पनि नेपाली कङ्ग्रेसले आजको संसदीय दलबाट प्रकट गरेको छ।
बैठकमा कांग्रेस सांसदहरूले एमसीसीमा केन्द्रित भएर धारणा राखेका थिए। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले एमसीसी बारे सांसदहरूलाई ब्रिफिङ गर्नुभएको थियो। पूर्व अर्थमन्त्री महतले एमसीसी अनुमोदन नगरे अमेरिकासँग सम्बन्ध बिग्रिने भएकाले यसलाई अनुमोदन गर्नुपर्ने बताउनुभयो। उहाँले एमसीसीले दिएको समय 16 फागुनभित्रै अनुमोदन गराउनुपर्ने पनि बताउनुभयो।
यो संसदबाट अनुमोदन गर्नु चाहिँ एकदम अत्यावश्यक छ राष्ट्रको हितको लागि। अब चाहिँ यसलाई गलत चर्चा गरेर अनि गलत आलोचना गरेर, झुटका आलोचना, भ्रमपूर्ण आलोचनाहरू गरेर यसलाई रोक्नु चाहिँ हुँदै हुँदैन। राष्ट्रको हित विपरीत पनि हुन्छ। अमेरिका जस्तो शक्तिशाली राष्ट्र र साथसाथै नेपाललाई सबभन्दा बढी सहयोग गर्ने मुलुकसँग सम्बन्ध बिगार्ने काम चाहिँ बिल्कुलै गर्नु हुँदैन। यो हजुर,
भनेपछि भोलिको बैठकमा टेबल हुने भयो होइन? भोलिको बैठकमा टेबल हुने भयो।
अब भोलिदेखि सुरु हुने बैठक हो, भोलि नै टेबल हुन्छ कि कहिले हुन्छ, म त पार्लियामेन्टमा अहिले छैन होइन। यही बैठकबाट चाहिँ पारित हुनुपर्छ। 2019मै पास हुने भनेका थियौँ होइन। त्यस कारण उहाँहरूले चाहिँ नि अब चाँडो गर भन्दाखेरि हामीलाई 4-5 महिनाभित्र चाहिँ नि हामी पास गराउन सक्छौँ, अवधि थप तपाईँहरूले स्वीकृति दिनु पर्यो भनेर भन्दाखेरि अहिले उनले चाहिँ नि त्यसो भए फेब्रुअरी 28सम्म चाहिँ तपाईँहरू पारित गर्नुहोस् त भनेर। फेब्रुअरी 28 भनेको चाहिँ नि फागुन 16 गते पर्दो रहेछ, पार गर्नु पर्यो। यदि त्योभित्र फागुन 16 गतेसम्म पारित भएन भने चाहिँ नि अब त्यो सहयोग नहुन पनि सक्छ, फिर्ता हुन सक्छ, अरू मुलुकमा जान सक्छ भनेर चाहिँ उनीहरूले भन्दैछ।
बैठकमा कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार बस्ने प्रतिनिधि सभाको बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी टेबल हुनेमा आफू विश्वस्त रहेको बताउनु भएको थियो। उहाँले संसदमा टेबल भइसकेपछि सबै राजनीतिक दलले यो सम्झौताको पक्षमा अनुमोदन गर्ने विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले सभामुख विरुद्ध सडकमा सांकेतिक प्रतिनिधि सभाको बैठक सञ्चालन गरेका छन्। मंगलबार नयाँ बानेश्वरमा प्रतिनिधि सभाको सांकेतिक बैठक गरेर सभामुखको गतिविधिको विरोधमा व्यङ्ग्यात्मक प्रदर्शन गरेका हुन्। प्रतिनिधि सभाको एमाले गरेको विरोध जस्तै उनीहरूले सांकेतिक प्रतिनिधि सभाको बैठकमा गैर सांसदलाई संसदमा निषेध गर, पार्टी फुटाउने षड्यन्त्र निषेध गर, संवैधानिक सर्वोच्चता कायम गर, संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे लगाउँदै विरोध गरेका थिए। युवा संघका अध्यक्ष किरण पौडेलले अहिले सभामुखलाई जोगाउँदै एमसीसीलाई अघि बढाउन प्रधान न्यायाधीशलाई महाअभियोग लगाएको आरोप लगाउनुभयो। उहाँले स्थानीय तहको निर्वाचन पनि रोक्न प्रयत्न भएको पनि बताउनुभयो। सभामुखको भूमिका निष्पक्ष नभएको भन्दै सांकेतिक रूपमा प्रतिनिधि सभाको बैठकको आयोजना गरिएको उहाँको भनाइ छ।
सभामुखलाई जोगाउने प्रक्रियामा पुग्छ। त्यो कनेक्सन कहाँसम्म जोडिन्छ? एमसीसीलाई चोर बाटोबाट लिएर त्यहाँबाट अगाडि बढाउने अर्को कनेक्सन त्यसको त्यहाँ पनि भेटिन्छ। त्यो कनेक्सन यतिमै रोकिन्न, यसको श्रृङ्खलाहरू यत्तिकै अघि बढिरहन्छ र सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचनलाई प्रभावित पार्ने यो या त्यो बहानामा स्थानीय चुनाव रोकेर यो 5 दलको गठबन्धनको नामको संयन्त्र बनाएर स्थानीय तहहरू रिक्त गराएर यो देशमा अर्को एउटा लुटतन्त्र र एउटा लुटपाटको श्रृङ्खला अगाडि बढाउने यिनीहरूको जुन राष्ट्रघाती कदम छ, त्यो कदमको विरुद्ध आज हामी सांकेतिक रूपमा यो सडकमा उपस्थित भएका हौँ।
सभामुखले पार्टी फुटाउन भूमिका खेलेको र सत्ता पक्षलाई मात्र सहयोग गरेको भन्दै एमाले निरन्तर रूपमा प्रतिनिधि सभा बैठक अवरोध गर्दै आएको छ। न्यायालयको शुद्धिकरण र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बहिर्गमनको माग गर्दै नेपाल बार एसोसिएसनले मंगलबार पनि विरोध प्रदर्शन गरेको छ। यसअघि सर्वोच्च परिसरमा विरोध गर्दै आएको बारले मंगलबारदेखि भने बारको प्राङ्गणमा विरोध जनाएको हो। न्यायपालिकाको गरिमा कायम राख्न नसक्ने विवादित प्रधान न्यायाधीश राजीनामा देऊ भन्दै कालोपट्टीसहित विरोध गरिएको बारले जनाएको छ। बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रतिनिधि सभामा महाअभियोगमाथिको प्रस्तावमाथि छिटो छलफल हुनुपर्ने र उचित निस्कने विश्वास गरेको बताउनुभयो।
न्यायपालिकाको पहरेदारको भूमिका बारले निभाएको भन्दै उहाँले आगामी दिनमा पनि न्यायालयको शुद्धिकरणका लागि निरन्तर कार्यक्रम गर्ने बताउनुभयो।
न्यायपालिका सुधारको लागि अहिले प्रतिनिधि सभामा विचाराधीन रहेको महाअभियोगको प्रस्ताव त्यो छलफल चाँडो होस् र त्यसबाट एउटा तार्किक निष्कर्षका साथ चोलेन्द्रको बहिर्गमन हुने निर्णय त्यहाँबाट होस् भन्ने कुरा नेपाल बार एसोसिएसनको तर्फबाट हार्दिक विश्वास गरिराखेका छौँ। र यसको प्रतिवादको रूपमा अरू कुनै कुनै किसिमको न्यायपालिकालाई कमजोर बनाउने कामहरू कतैबाट पनि कुनै किसिमबाट नहोस् भन्ने कुरा पनि नेपाल बार एसोसिएसन हार्दिक अपिल गर्दछ। र नेपाल बार एसोसिएसन न्यायपालिकाको पहरेदारको भूमिका निर्वाह गर्दै आएको छ। यसको संरक्षण गर्ने काममा पनि नेपाल बार सदैव लाग्दछ। जब जब नेपाल न्यायपालिकामा विसङ्गतिहरू आउँदछ तब तब नेपाल बारले आवाज उठाउँछ, त्यो सुधारको लागि अगाडि बढाउँदछ। त्यही क्रममा हामीले यो किसिमको कार्यक्रमहरू गर्दै आएका छौँ। यो कार्यक्रम निरन्तर जारी रहन्छ। त्यस कारणले गर्दाखेरि भोलिका दिनमा पनि साथीहरू, सम्पूर्ण साथीहरूलाई म विनम्र अनुरोध गर्दछु, हामी भोलि 10:30 बजे नै साथीहरू आइदिनको लागि म विनम्र अनुरोध गर्दछु। र हामीहरूको बिचमा अझ यो सुधारका कार्यक्रमहरू कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूको सम्बन्धमा पनि तपाईँहरूबाट सुझावहरू आउनेछन्। र हामीले यो हरिकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयनको साथसाथै हामी सेवाग्राहीलाई सेवा एउटा स्वच्छ ढङ्गबाट, निष्पक्ष ढङ्गबाट, एउटा स्वतन्त्र ढङ्गबाट न्याय सम्पादन गराउनको लागि तपाईँ हामीले गर्नुपर्ने पहलको विषयमा पनि हामी छलफलको रूपमा यो आन्दोलन जारी राख्दैछौँ। साथसाथै यो हाम्रो आन्दोलनलाई कमजोर पार्ने किसिमको कतैबाट कमजोर हुन नदिनको लागि, त्यस किसिमको समस्याहरू आउन नदिनको लागि हामी वार्ताको रूपमा पहरेदारको भूमिका निर्वाह गर्दै हामी एकदमै सशक्त ढङ्गबाट हामी तयारी अवस्थामा हामी यो सुधारको लागि हामी सदैव न्यायपालिका सुधारको लागि हामी कानुन व्यवसायीहरू बार, नेपाल बार एसोसिएसन 90वटा बार युनिट सबै सजग रहेको बेहोरा यहाँहरूको बिचमा राख्न चाहन्छु।
उहाँले न्यायपालिकाबाट स्वतन्त्र, निष्पक्ष, स्वच्छ, निर्भीक ढङ्गबाट न्याय सम्पादन हुनुपर्ने बताउनुभयो। अमेरिकी सहयोग परियोजना एमसीसी को विरोधमा हाम्रो नेपाल हामी नेपालीले बुधबार विरोध कार्यक्रमको आयोजना गर्ने भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानले एमसीसी विरुद्ध विरोध कार्यक्रम बुधबार 12 बजे माइतीघर मण्डलामा हुने जानकारी गराएको छ। हाम्रो नेपाल हामी नेपालीले सबै स्वतन्त्र नागरिकहरूलाई विरोध कार्यक्रममा उपस्थित हुन आग्रह गरेको हो। कार्यक्रममा बोल्दै सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीले एमसीसीलाई राष्ट्रघाती भन्दै भोलि संसदमा टेबुल गर्न लागेको बताउनुभयो। उहाँले जननिर्वाचित सांसदहरूलाई उपस्थित भएर एमसीसी पारित गर्न नदिन पनि आग्रह गर्नुभयो। अभियन्ता शाहीले नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रले आफ्ना सांसद नपठाएर सदनमा आफू उपस्थित नदेखाएर एमसीसी पारित गर्न सहयोग गर्न लागेको आरोप लगाउनुभयो।
एमसीसी जस्तो राष्ट्रघाती चिज भोलि सदनमा टेबल हुँदैछ। यो सबभन्दा ठुलो अहिलेसम्मको आन्दोलन, आजसम्म गरेका आन्दोलनको सबैभन्दा ठुलो दिन भोलि हो। भोलि किनकि सदनमा यसलाई टेबल गरिँदैछ। नेपालको सदनमा भोलि एमसीसी टेबल गर्ने भन्ने कुरा छ। हिजोसम्म एमसीसी को विरुद्धमा छौँ भनिरहेका सभामुख अग्निप्रसाद सापकोटा पनि एमसीसीलाई टेबल गर्ने सहमत गर्नुभएको छ। भोलि यिनीहरू सदनमा नजाने, हाजिर नहुने, हाजिर नभएपछि के हुन्छ? माओवादीका सांसदहरू हाजिर नभएपछि तल के हुन्छ? संसदको नीति अनुसार त्यहाँ उपस्थित भएका संसदको मतगणना गरिन्छ। त्यो नेपालको संविधानमा लेखिएको छ। त्यहाँ 275 जनाको बराबर यति बहुमत र यति अल्पमत भन्ने हुँदैन। त्यो दिन सदनमा कति मान्छे उपस्थित भयो, उपस्थितिका आधारमा तपाईँको बहुमत र अल्पमत गर्ने भन्ने हुन्छ। अलरेडी उपस्थित नहुनु भनेको एमसीसी पास गर भनेर सहमति गरे हो। यो षड्यन्त्र हुँदैछ, मैले सुनेको छु। सम्भवतः गर्ने तयारीमा पनि छन् यिनीहरू। सडकमा एमसीसी को विरुद्धमा गर्ने अनि सरकारमा पार्टीको नेताले एमसीसी पारित गर्न खोज्ने, यो च्याखे दाउ जो भइराखेको छ, यो दोहोरो चरित्र जो भइराखेको छ, यो चरित्रका विरुद्धमा पनि हाम्रो आवाज।
नेपालमा एमसीसी सम्झौता गर्ने पहिलो व्यक्तिहरू प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै भएको उहाँले बताउनुभयो।
राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा ब्रिगेड बोइज र च्यासल युथ क्लब तथा जाउलाखेल युथ क्लब र फ्रेन्ड्स क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मंगलबार भएको खेलमा ब्रिगेड र च्यासलले गोलरहित बराबरी खेलेका हुन्। दुवै टोलीले पाएको अवसरको सदुपयोग गर्न नसक्दा गोलरहित बराबरी खेल्न बाध्य भएका हुन्। यस बराबरीसँगै ब्रिगेडले 11 खेलमा 7 अङ्क जोडेको छ। च्यासलले 11 खेलमा 6 अङ्क जोडेको छ। यस्तै सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा जावलाखेल फ्रेन्ड्स क्लबसँग 3-3 गोलको बराबरीमा रोकिएको हो। जावलाखेलका लागि लोएक एन्जिमी कौहिमले 2 गोल गरे। यस्तै रूपबहादुर लामाले 1 गोल गरे। फ्रेन्ड्सका जमौल एन्थोनीले 2 गोल गरे। नाथनियल जुड ग्रासियाले 1 गोल गरे। बराबरीसँगै जावलाखेलले 11 खेलमा 10 अङ्क जोडेको छ। फ्रेन्ड्सले 11 खेलमा 7 अङ्क जोडेको छ।
आदरणीय दर्शकवृन्द, कतार एयरवेज शहीद स्मारक।
यस दिन नेप्से परिसूचक 53.30 अङ्क अर्थात् 1.97% बढेर 2754.28 बिन्दुमा पुगेको छ। यसैगरी यस दिन सेन्सेटिभ इन्डेक्स 2.12%, फ्लोट इन्डेक्स 1.84% र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.76% बढेको छ। यस दिन 224 कम्पनीको 43,519 पटकको कारोबारमा 3 अर्ब 23 करोड 33 लाख रुपियाँ बराबरको 63,43,000 कित्ता सेयर खरिद बिक्री भएको छ। सुनको भाव एकै दिन 1200 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघको अनुसार छापाला सुन प्रति तोला 97,700 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिका कारण नेपालमा सुनको भाव लगातार बढ्दो क्रममा देखिएको हो। यस्तै तेजाबी सुन प्रति तोला 96,200 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको भाव पनि तोलामा 20 रुपियाँले बढेको छ। यस दिन चाँदीको भाव प्रति तोला 1320 रुपियाँ पुगेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 680 जनामा कोरोना संक्रमण पुष्टि। एमसीसीलाई संसदबाट अनुमोदन गर्नुपर्ने निर्णय। सभामुखको गतिविधिको विरोधमा व्यङ्ग्यात्मक प्रदर्शन। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.